नेपाली क्रिकेटमा जोडिनु नै मेरो भाग्यमा लेखिएको थियो। लोकल डिजिटली लोकल प्लेटफर्मबाटै आउँछ, त्यसैले यसलाई विवादास्पद नगराइकन होइन, यसलाई क्रिकेटको डेभलपमेन्टको पर्सपेक्टिभबाट सोच्नु पर्यो। विदेशी खेलाडीहरू आउँछन् भने खेलाडीहरूबाट सिक्ने हो, त्यो ड्रेसिङ रुममा बसिसकेपछि कति कुराहरू सिकिन्छ। मलाई लाग्छ आठवटै टिमले राम्रो तयारी गरिरहेका छन् र हामी क्रिकेट को विपरीत कुनै काम गर्ने संस्था होइन। अब नेपाल प्रिमियर लिग हामी गर्छु भन्दाखेरि यति ठुलो हुन्छ भन्ने अपेक्षा सायद धेरैले गर्नु भएको थिएन होला। अन्तर्राष्ट्रिय लेभलमा नेपाली क्रिकेटलाई चिनाउनको लागि नेपाल सरकार पनि अहिले लागि पर्नु भएको छ, यो ग्राउन्डलाई चाहिँ एउटा राम्रो स्टेडियम बनाउनु पर्यो भनेर। अहिले नेपाल क्रिकेट सङ्घले भनौँ न धेरै नै मेहनत गरेर, धेरै गृह कार्य गरेर आज हामी पहिलोचोटि भनौँ न सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगलाई चाहिँ भव्य तरिकाले सम्पन्न गर्ने फाइनल स्टेजेसमा छौँ। अब तयारीहरू भइरहेका छन्, सबैजना लागिराख्नु भएको छ। क्रिकेट समर्थकहरू, खेलकुद जगत लगायत सबैजना धेरै नै एक्साइटेड हुनुहुन्छ र हाम्रो तर्फबाट जे जति गर्न सक्नुपर्ने सबै पहलहरू गर्ने रहेछौँ। प्रिमियर लिग भन्न साथ हामीले जति सक्दो अब हाम्रो एक्सपोजर हाम्रो घरेलु खेलाडीहरूलाई दिनुपर्छ भन्ने हो। त्यही सन्दर्भमा विदेशी खेलाडीहरू आउँछन् भने खेलाडीहरू सिक्ने हो, त्यो ड्रेसिङ रुममा बसिसकेपछि कति कुराहरू सिकिन्छ। अनि ओभरस्याडो किन हुँदैन भने यो खेल भनेकै ब्याट र बल बिचको गेम हो, यसमा कुन देशको कुन ठाउँको भन्ने हुँदै हुँदैन। Because cricket is a game about skills. Skill improve गर्नको लागि जहिले पनि राम्रो खेलाडीहरू राम्रो प्रतिद्वन्द्वीहरूसँग खेलिसकेपछि नै भनौँ न प्लेयरहरू पनि राम्रो हुँदै जाने हो। अब आठवटा टिममा एउटै टिममा पाँचवटा छवटासम्म विदेशी खेलाडीहरू आइराख्दाखेरि चाहिँ त्यस्तो खालको माहौलले चाहिँ मलाई लाग्छ घरेलु खेलाडीहरूलाई, स्पेसली डोमेस्टिक लेभलको र इन्टरनेसनल लेभलको प्लेयर्सहरूलाई नै एउटा छुट्टै खालको बन्ड हुने माहौल पनि हुन्छ। त्यसले चाहिँ क्रिकेट खेलमा चाहिँ ठुलै नै एउटा भनौँ न ऊर्जा हुन्छ र कन्फिडेन्स पनि आउँछ। आगामी दिनमा बढ्दै आगामी दिनमा भविष्यमा यदि भनौँ न ती खेलाडीहरू नेपालको लागि प्रतिनिधित्व गर्छन् भने यो स्टेजबाट नै त्यो एक्सपोजर पाउनु भनेको खेलाडीहरूको लागि एकदमै राम्रो हो। त्यसैले यो एकदम पोजिटिभ कुरा हो, यो पोजिटिभिटीलाई हामीले निरन्तरता दिइराख्नुपर्छ। टियु ग्राउन्डलाई अब जति सक्दो हामीले पिचलाई पनि अब माटोहरू फेरबदल गरेर होइन चेन्जेसहरू ल्याउन कोसिस गरेका छौँ। अब इन्डियन राम्रो क्रिकेट हुनु पर्यो होइन। अब मलाई लाग्छ आठवटै टिमले राम्रो तयारी गरिरहेका छन् र क्रिकेट 4-5 महिना पनि भयो भनौँ न हामीले टियुमा इन्टरनेसनल म्याच नभएको। त्यसैले सबै हिसाबले बुझ्दा गर्दा हेर्दाखेरि चाहिँ अहिलेको लागि we are pushing everything that it takes Nepali खेलाडीहरूले, नेपाली क्रिकेटले एउटा इन्टरनेसनल एफिलिएसन र प्लेटफर्म पाओस् भनेर नेपाल प्रिमियर लिगको थ्रु। त्यसैले हामी खुसी छौँ आजको स्टेजसम्म कि सम्पूर्ण स्टेक होल्डर्सहरूले हामीलाई सपोर्ट गरिराख्नु भएको छ। आशा गरौँ कि सबैजना मिलेर सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगलाई पहिलो संस्करण भव्य बनाउँ। नेपाली क्रिकेटले एउटा प्लेटफर्म क्रिएट गर्ने भन्ने हो। नेपाल क्रिकेट सङ्घले सबै हिसाबले भनौँ न कमर्सियल राइट्सदेखि लिएर ब्रोडकास्टिङ राइट्सदेखि लिएर एउटा कानुनी भनौँ न परामर्श गरेरै हामीले को कसले दिनुपर्छ गर्नुपर्छ भन्ने कुराहरूको भनौँ न गृह कार्य गरेर नै भनौँ न हामीले गरेका छौँ। यसमा अब कतिले बिडिङ गर्नुभयो भन्ने कुरा हामीलाई थाहा भएन। होइन, आम दर्शकले बुझ्ने भन्ने कुरामा होइन, यसको आधिकारिक धारणा हामी अफिसियली दिने नै छौँ होइन। त्यो अब पत्र आइसकेपछि होइन यसमा उहाँहरूले आफ्नो धारणा राख्नु भएको छ। तर त्यो विषयमा अब हामी क्रिकेट को विपरीत कुनै काम गर्ने संस्था होइन। नेपाल क्रिकेट सङ्घ भनेको क्रिकेटलाई राम्रो हुनुपर्छ भनेर अघि बढिरहेको संस्थामा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ अब नेपाल प्रिमियर लिग हामी गर्छु भन्दाखेरि यति ठुलो हुन्छ भन्ने अपेक्षा सायद धेरैले गर्नु भएको थिएन होला। आज ठुलो भइसकेपछि अल अफ अ सडन फेरि भनौँ यो किन भयो किन भएन भन्ने कुराहरू आएछ। योभन्दा अगाडि पनि धेरै प्रतियोगिताहरू आयोजना भएका छन्, विदेशी प्रोडक्सनदेखि लिएर ब्रोडकास्ट पनि भएका छन्। अहिले स्टार स्पोर्ट्स जस्तो प्लेटफर्म आउनु भनेको एउटा क्रिकेटको लागि नै ठुलो एउटा भनौँ न प्लेटफर्म हो। त्यसमाथि हामी लोकल रिसोर्सेस पनि युज गर्छौँ। हामीले अस्ति पनि भनेको थियौँ जब यो सार्वजनिक गऱ्यौँ कि लोकल डिजिटली लोकल प्लेटफर्मबाटै आउँछ। त्यसैले यसलाई विवादास्पद नगराइकन होइन यसलाई क्रिकेटको डेभलपमेन्टको पर्सपेक्टिभबाट सोच्नु पर्यो र नेपाल क्रिकेट सङ्घ नेपाली खेलाडी।